हार्दिक स्वागत छ रेडियो मानसरोवर 92.1 मेगाहर्जको कार्यक्रम मानसरोवर बहसमा। रेडियो मानसरोवर बहस यही समयमा सञ्चालन हुने गर्दछ। विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित कर्णाली प्रदेशकै एकमात्र 2000 वाटको रेडियो कर्णाली प्रदेशको उच्च स्थानमा रहेको सदरमुकाम सिमीकोटको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा सञ्चालन गरिरहेको छ। रेडियो मानसरोवर बहसमा आज हामीसँग हुनुहुन्छ संविधान सभाका सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता जुझारु सहनशील र एक हुम्ला जिल्लाका सबै युवाको मन मुटुमा बस्न सफल हुनुभएका संविधान सभाका सदस्य छिमी दोर्जे लामाज्यू हुनुहुन्छ। हामी लगभग तपाईहरूसँग 45 मिनट रहनेछौँ र कार्यक्रम मानसरोवर बहस सुनेर साथ दिनुहोला। अहिले हाम्रो मानसरोवर बहस विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। रेडियो मानसरोवर, हाम्रो पात्रो रेडियो मानसरोवर र हाम्रो वेबसाइट www.radiomansarovar र हाम्रो फेसबुक आइडी रेडियो मानसरोवरबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र हाम्रो युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईहरू सुनेर साथ दिनुहोला। विश्वका कुना कान्द्रासम्म हाम्रो रेडियो मानसरोवर सुनेर साथ दिनुहोला। अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ संविधान सभाका सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता छिमी दोर्जे लामा आशाकार। स्वागत छ यहाँलाई रेडियो मानसरोवर बहसमा।
नमस्कार, धन्यवाद छ सबै रेडियो मानसरोवर र यहाँको सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा मेरो नमस्कार तथा अभिवादन छ।
माननीयज्यू, तपाईँ हुम्लाको सदरमुकाम सिमीकोट पुग्नु भएको छ चुनावी अभियानमा। तपाईँ ताजाकोट हुँदै सदरमुकाम सिमीकोटमा पुग्दा बीच बाटोमा र विभिन्न बस्तीमा के पाउनुभयो? पछिल्लो समय चुनाव कतिको लागिरहेछ?
अब यो दौडानमा चुनाव हो, सबै पार्टीहरू लाग्ने र सबै उम्मेदवारहरू लाग्ने कुरा त स्वाभाविक नै हो र स्वाभाविक छ। चुनावी मैदानमा गइसकेपछि सबैले जित्ने आकाङ्क्षा राखेर नै जनताको घर दैलोमा, मतदाताको घर दैलोमा पुगिरहेको हुन्छ। सबै सबै पार्टी, सबै सबै उम्मेदवार पुगिराख्नु भएको छ। हामी पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार डाक्टर दिपेन्द्र रोकायाको लागि हामी पनि तल्लो चारवटा पालिका हामीले घुमेर आएका छौँ, त्यसरी पाएका छौँ। अब यसमा खास गरी दुई तीनवटा कुराहरू देखिन्छ यो दौडानमा। एउटा त हाम्रो जिल्लाको लागि यो चुनाव सिजन नभएको कारणले जनताको सहभागिता, मतदाताको सहभागिता असाध्यै न्यून र कमी हुने नै देखिन्छ। अब हाम्रो जिल्ला हिमाली जिल्ला र जाडोको कारणले र यो कामको सिजन पनि नहुने भावनाले कोही इन्डियातिर रोजगारीको सिलसिलामा, कोही औषधि उपचारको रूपमा, कोही व्यापार व्यवसायको रूपमा, कोही अब यसो न जाडोको महिना तराईतिर सहरतिर झर्ने अवस्था र स्थितिका कारणले पनि जनसहभागिता असाध्यै न्यून हुने, मतदाताहरू असाध्यै न्यून हुने अवस्था नै देखिन्छ। र अर्कोतिर जनता र मतदातामा उत्साह न्यून नै देखिन्छ, किनकि यो निर्वाचन नियमित निर्वाचन थिएन, नियमित निर्वाचन थिएन, आकस्मिक निर्वाचन थियो। र यसलाई यसरी पनि भन्न सकिन्छ कि जनताले रुचाएर जनताले माग गरेको निर्वाचन थिएन, त्यसकारणले पनि जनताको रुचि, जनताको उत्साह खासै देखिरहेको छैन। अब राजनीतिक दलले, राजनीतिक कार्यकर्ताले र आफ्ना उम्मेदवारले र आफ्ना उम्मेदवारको शुभेच्छुक शुभचिन्तकले आफ्ना उम्मेदवारहरू फिल्डमा आइसकेपछि त यति हुन त स्वाभाविक छ र सामान्य पनि हो।
तर जनताको दिल दिमागबाट यति उत्साह हुनुपर्ने हो, उत्साह खासै देखिरहेको छैन। र अर्को कुरा पनि जनप्रतिनिधिप्रति जनताको र मतदाताको क्रमशः विश्वासहरू गुम्दै गइरहेको जिल्लामा देख्छु। जनप्रतिनिधिहरूप्रतिको गम्भीर प्रश्न आम नागरिकले, आम जनताले गरिरहेछन्। अब जिताएर पनि निर्वाचन आउँछ, आएर पनि के गर्ने हो र, जिताएर पनि के गर्ने हो र भन्ने प्रश्नले पनि जनतामा बढी निराश चाहिँ मैले चाहिँ देखिरहेको। यो बिचको निर्वाचनको अभियानमा मैले यो दुई तिनवटा कुराहरू मैले गहिरो रूपमा चाहिँ महसुस गरेँ र अबको आगामी दिनमा पक्कै पनि अब यो आकस्मिक निर्वाचन, जनताले नरुचाएको निर्वाचन त हामीले कसैले रोक्न सक्दैनौँ, सुधार गर्न सक्दैनौँ, तर जनप्रतिनिधिहरूको कार्यशैली त सुधार गर्न सकिन्छ र यो गम्भीर विषय छ। र यो सार्वजनिक मिडियाको एउटा माध्यमबाट अब सबै जनप्रतिनिधिहरूले हुनेले र भएकाले र अब हुनेले पनि सचेतता नअपनाउने हो भने जनता गम्भीर चाहिँ निराशामा चाहिँ जाने अवश्य देखिन्छ।
श्रोताहरू, रेडियो मानसरोवर बहसमा अहिले हामीसँग हुनुहुन्छ संविधान सभाका सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता छिमी दोर्जे लामा आशाकार। तपाईँहरू हाम्रो प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ, हामीलाई विभिन्न माध्यमबाट प्रतिक्रिया पनि दिएर हामीलाई सहयोग गरिदिनुहोला। केन्द्रीय सदस्यज्यू, हुम्ली जनताहरू जनप्रतिनिधिदेखि आक्रोशित छन् अलिअलि भन्नुभएको छ। के जनप्रतिनिधिहरूले हुम्लाको विकासप्रति काम नगरेका हुन् कि आसेपासेलाई मात्रै पालन पोषण गरेका हुन्? तपाईँले के महसुस गर्नुभएको छ, किन आक्रोशित भयो होला?
अब यो कुरा गर्न गाह्रो छ, गाह्रो छ। अब चुनाव मुखमा छ, चुनाव 2 4 4 5 दिन 5 7 दिन मात्रै छन्। अब त्यो मैले चुनाव नभएको भए त यो हो कारण भनेर म भन्न सक्थेँ है। यो चुनावमा फेरि धेरै चुनाव भनेको धेरै सेन्सिटिभ हुन्छ। त्यही एउटा भिडियो क्लिपले, एउटा अभिव्यक्तिले समग्र चुनावलाई प्रभाव पार्न सक्छ। त्यस कारणले अहिले म डिटेलले त भन्न सक्दिनँ, तर यति मात्र भन्छु कि जनता प्रति इमान्दार नभएकै परिणाम हो। जनप्रतिनिधिहरूले जनताप्रति, आफ्नो मतदाताप्रति, आफ्नो दलको प्रतिनिधि जसले जसको प्रतिनिधि दलबाट प्रतिनिधि गर्छ त्यो दलप्रति इमान्दार हुन सकेन भने हुनै सक्दैन। र यसको निष्कर्ष हो कि जनप्रतिनिधिहरू दलप्रति र जनताप्रति र मतदाताप्रति इमान्दार नभएकै कारणले गर्दा जनता निराश भएको हो भन्ने नै मेरो निष्कर्ष छ।
सदस्यज्यू, तपाईँ 10 वर्ष जनयुद्धको एउटा योद्धा पनि हो, कमान्डर पनि हो। त्यही कारणले हुम्ली जनताहरूले तत्कालीन नेकपा माओवादीलाई 2064 सालको संविधान सभा चुनावमा तपाईँ र तपाईँका सहयोद्धा र हुम्ला जिल्लाकै नेता सुशीललाई जनप्रतिनिधिको रूपमा पठायो हुम्ली जनताले। त्यसपछि 2074 सालमा पनि तपाईँ पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो, तर तपाईँको पार्टी तत्कालीन नेकपा माओवादीले हुम्ला जिल्लाका कार्यकर्ता नेताहरूले स्वतन्त्र प्रतिनिधि अहिले नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ,
केन्द्रीय सदस्य र छैन।
केन्द्रीय सदस्य हुनुहुन्न छक्कबहादुर लामाज्यूले जित्नुभयो र तपाईँ पराजित हुनुभयो, नेपाली काङ्ग्रेस पनि पराजित भयो। त्यसको तत्कालै 2079 सालमा पनि तपाईँकै पार्टीका केन्द्रीय सदस्य नेपाली अहिलेको पार्टी नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कार्चेन लामालाई हुम्ली जनताले निर्वाचित गरेर पठाए। यत्रो गर्दा गर्दै पनि हुम्ली जनताहरू तपाईँका पार्टीप्रति कस्तो देख्नुभयो अहिले तपाईँ तल्लो क्षेत्रबाट घुम्दै आउँदा पटक पटक नेपाली कम्युनिस्ट पार्टी र तत्कालीन नेकपा माओवादीका प्रतिनिधिलाई हुम्ली जनताले निर्वाचित गरेर पठाएका छन्। अहिले पनि तपाईँ अझ फेरि आफ्नै पार्टीका उम्मेदवार दिपेन्द्र रोकाए डाक्टर केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई मत माग्दै हुनुहुन्छ। तपाईँ के लिएर मत माग्नुभयो र हुम्ली जनताप्रति तपाईँले के देख्नुभयो र के पाउनुभयो?
अब 2064 सालमा भर्खर माओवादी पार्टी जनयुद्धबाट शान्ति प्रक्रियामा आएको थियो र नेपालको लागि पहिलो ऐतिहासिक संविधान सभा थियो र जनयुद्धको एउटा एजेन्डा पनि संविधान सभा थियो र संविधान सभा मार्फत देशलाई गणतन्त्रतिर चाहिँ लैजाने उद्देश्य र एजेन्डा थियो। त्यसकारणले त्यतिखेर नेपाली जनताले 64मा गणतन्त्रको पक्षमा, संविधान सभाको पक्षमा, जनता नै सार्वभौम सम्पन्न चाहिँ शक्ति हो भन्ने प्रुभ गर्नको लागि माओवादीलाई अब आफ्नो अभिमत दिए र हामी संविधान सभाको पहिलो संविधान सभामा हामी सामेल भयौँ है। त्यसरी हुने मौका चाहिँ भयो। त्यसपछि अब त्यो संविधान जारी हुन सकेन र दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनले माओवादी पहिलो निर्वाचन संविधान सभाभन्दा अलिक कमजोर चाहिँ अवस्थामा पुग्यो र त्यो कमजोर अवस्थामा पुग्नु नै के थियो भने राष्ट्रको लागि, मुलुकको लागि र मुलुकको परिवर्तनको लागि र मुलुकको अझै अग्रगामी क्रान्तिकारी, अझै प्रगतिशील र परिवर्तनकारी संविधान र राज्य व्यवस्था हुन त्यो कारणले रोक्या हो। यदि पहिलो संविधान सभाबाट चाहिँ संविधान जारी गर्न सक्थ्यो भने आज यो मुलुक प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुन्थ्यो है। अहिले प्रशासनमा, चाहिँ सरकारी संयन्त्रमा, यो ब्युरोक्रेसी क्षेत्रमा, यो समग्र चाहिँ क्षेत्रमा पुनर्संरचना हुन्थ्यो र यो सुशासनको पक्षमा, भ्रष्टाचार नियन्त्रणको पक्षमा, भ्रष्टाचार, अनियमितता, कमिसन लगायतका विषयमा कडा चाहिँ व्यवस्थाको चाहिँ हुने व्यवस्था पनि हुन सक्थ्यो। जब पहिलो संविधान सभामा संविधान जारी गर्न सकेन, दोस्रो संविधान सभामा गयो। दोस्रो संविधान सभामा माओवादी कमजोर भइसकेपछि अनि देशको समग्र चाहिँ प्रगतिशील है, अब समाजवाद उन्मुख यी सबै संविधानको लागि त त्यहीँनिर ढाँट बाँचिहाल्यो। त्यसपछि भने जस्तो हुन सकेन। अब 74को कुरा, अब गइसकेको कुरा धेरै कोट्याइरहन जरुरी छैन। अब राजनीति भनेको, चुनाव भनेको अब बेइमानहरूको लागि, बदमासहरूको लागि, स्वार्थीहरूको लागि, अवसरवादीहरूको लागि नैतिकता भन्ने कुरा उनीहरूको लागि गौण हुन्छ क्या। जोसँग नैतिकता हुन्छ, जोसँग चाहिँ इमान्दार हुन्छ, जिम्मेदार हुन्छ, उसको लागि मात्र हो नैतिकता भन्ने कुरा। जोसँग अवसरवाद हुन्छ, जोसँग चाहिँ अवसरवाद हुन्छ, जोसँग अवसरवाद हुन्छ, जोसँग व्यक्तिवाद हुन्छ, जोसँग अहङ्कारवाद हुन्छ, उनीहरूलाई नैतिकता भन्ने कुरा केही पनि रहँदैन क्या वास्तवमा। यसको श्रृङ्खला सबै सुनाउने हो भने फेरि चुनावकै मुखमा छ, फेरि चाहिँ चुनावलाई प्रभावित पारेर तपाईँको अभिव्यक्तिले भन्न पनि सक्ला है। अनि फेरि चुनाव चाहिँ बिथोल्ने चाहिँ अभिव्यक्ति दियो, बिथोल्न थाल्यो भन्ने पनि बन्ला। तर वास्तवमा भन्ने हो भने 74मा त अब एउटा माओवादी पक्षका एउटा पङ्क्तिले नै मलाई धोका दिया हो नि न। अब एमालेको त के कुरा गर्नु, एमाले पार्टी आफै पनि त अब त्यहाँ पनि त अवसरवाद छ, त्यहाँ पनि त व्यक्तिवाद छ। यी मान्छेको स्वार्थ मिल्छन् क्या, व्यक्तिवादीहरू, स्वार्थवादीहरू, अवसरवादीहरू उनीहरू एक ठाउँमा आउँछन्, नैतिकवानहरू, जिम्मेवारहरू एक ठाउँमा आउँछन्।
त्यतिखेर चाहिँ तिनीहरूको त्यो गठबन्धनमा त्यो बोलवालाको चाहिँ हाबी हुनु नै त्यतिखेरको चाहिँ दुर्भाग्यको कुरा हो वास्तवमा। अब व्यक्तिगत टिप्पणी नगरौँ। अब 74मा मलाई चुनाव हराउने साथीहरू सबै अब मसँगै छन्। 79मा उहाँहरूको झोला बोकेर उनीहरूको पक्षमा मैले झोला बोक्दै गएको हो। 74मा मलाई चुनाव हराउने पहिलो पात्र, दोस्रो पात्र चाहिँ छिरिङ डम्दुल कार्चेन हुनुहुन्थ्यो। ल एकचोटि तँलाई गुण लगाउँछु नि भनेर मैले उसकै झोला बोकेर 79मा चाहिँ उसका लागि खुलेर चाहिँ खरो रूपमा म उत्रेको। अब कर्णजित अहिले हाम्रै पार्टीमा चाहिँ एकता भएको छ, सँगै हुनुहुन्छ। अब शिक्षा ल्याउँ, अनुभव ल्याउँ, रूपान्तरण भएर जानुपर्छ भनेको छु। 74मा मेरै विपक्षमा हाम्रो यही डाक्टर दिपेन रोका हाम्रै अहिलेको उम्मेदवार चाहिँ हुनुभएको हो। अहिले उसको झोला बोकेर म चाहिँ गाउँ गाउँ डुलिरहेको छु। अब यो जान्ने कुरा त जनताले जान्नु पर्यो क्या है, मतदाताले कार्यकर्ताले जान्नु पर्यो को इमान्दार छ, को वफादार छ, को जिम्मेदार छ, को नैतिकवान छ, को छैन भन्ने कुरा त मैले के भन्नु क्या, जनताले भन्ने कुरा हो नि त वास्तवमा।
सदस्यज्यू, बारम्बार तपाईँको पार्टीका नेताहरूलाई हुम्ली जनताले मत दिएर जिताएका छन् र फेरि पनि तपाईँ मत माग्नु भएको छ र लागि परेको छु दिपेन्द्रको लागि भन्नुभएको छ। छोटोमा भनिदिनु होला, दिपेन्द्रलाई फेरि पनि हुम्ली जनताले किन जिताउने र तपाईँका पार्टीका निर्वाचित प्रतिनिधिहरूले हुम्ली जनतालाई के दियो भन्न खोजेको हो मैले चाहिँ,
अब यसको छोटो उत्तर भनेको अब अहिले जेनजी आन्दोलन पछिको ट्रेन भनेको नयाँलाई दिउँ, पढे लेखेलाई दिउँ, जान्नेलाई दिउँ है। अहिलेको ट्रेन त्यही हो नि त। त्यही भएर दिपेन्द्र पढे लेखा हिसाबले पनि ऊ जान्ने बने, पढे लेखा डक्टर बने, त्योभन्दा के जान्ने हुन्छ र जान्नेलाई दिएको हामीले। नयाँ बन्न थाले ऊ अब निर्वाचन लडेको छैन, ऊ नयाँ नै हुनुहुन्छ है। अब पुरानाले भएन, सकेन, अब चाहिँ जान्नेलाई ल्याऊ, नयाँलाई ल्याऊ, पढे लेखेलाई ल्याऊ भनेपछि अब पार्टीले पनि पढे लेखा डक्टरलाई चाहिँ रोज्यो, नयाँलाई रोज्यो। यसको त छोटो उत्तर यही हो जस्तो लाग्छ क्या मलाई।
त्यसैले मत दिनु पर्यो। सदस्यज्यू, अस्ति पनि यो निर्वाचनको उम्मेद्वारको लागि हुम्ला जिल्लाबाट 6 जनाको नाम सिफारिस भएको थियो यो जिल्लाबाट, त्यसमा तपाईँको नाम पनि परेको थियो। छिमी लामा यस्तो नाम हो, आशाकार भनेको जनयुद्धको योद्धा र युवा नेता भनेर हुम्ली जनताले चिनेको नाम हो। पटक पटक पार्टीले तपाईँलाई टिकट नदिनुको कारण के हो, कसरी फुत्किनु भयो योचोटि?
होइन, अब टिकट नपाउनुको अरू कुनै कारण होइन। अब खास गरी 6 जनाको आकाङ्क्षीहरू हामीले के भन्यौँ भने अहिले सङ्कटमै थियो, चुनाव हुन्छ कि हुँदैन भन्नेमै अन्यलमै थियो, सार्छ कि सार चाहिँ गर्छ भन्ने पनि अन्यलमा थियो। त्यो अन्यलहरूका बिचमा हामीले प्रारम्भिक रूपमा आकाङ्क्षीहरूको नाम एउटा प्रक्रियामा चाहिँ पठाउँ भनेर मात्र हामीले पठाएको थियो 6 जना है। त्योभन्दा बेसी आकाङ्क्षी हुन्थ्यो भने पनि हामी जान्थ्यो, नाम चाहिँ सिफारिस हुन्थ्यो है, त्यसरी हुन्थ्यो। तर हाम्रो सल्लाह के थियो भने अन्तिमसम्म स्थिति हेर्दै, चुनाव हुने नहुने सार्ने नसार्ने स्थिति हेर्दै हामीले सरसल्लाह गर्दै जाउँ र अन्तिममा सहमतिमै टुङ्ग्यौँ भन्ने नै हाम्रो चाहिँ सल्लाह थियो र निर्णय थियो र सोही अनुसारको नाम सिफारिस भएको फर्स्टमा। दोस्रोमा चाहिँ अब मलाई किन पाएन र दिपेन्द्रलाई किन पायो भन्ने प्रसङ्गमा अब हामी कोही योग्य र कोही अयोग्य भन्ने कुरा त जनताले दिन भन्ने कुरा हो र जनताले चाहिँ बोल्ने कुरा हो। तर मेरो विचारमा यही लाग्छ कि अहिलेको जेनजी आन्दोलन पछिको ट्रेन चाहिँ जान्ने र चाहिँ नयाँलाई दिउँ भन्ने ट्रेनले नै मुख्य भूमिका खेल्यो होला है। अब मान्छेको ट्रेन भने के हुन्छ भने उसको भित्र ऊ कस्तो छ भन्ने कुरा हुँदैनन् क्या। बाहिर मार्केट कस्तो छ भन्ने कुरा हुन्छ क्या। मार्केट त नयाँ छ, मार्केट त चाहिँ उही पढेलेखा छ, जान्ने छ है। मुख्य कारण त्यो जस्तो लाग्छ।
श्रोताहरू, हामीसँग मानसरोवर बसमा संविधान सभाका सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य छिमी दोर्जे लामा हुनुहुन्छ।
किन हाँसिया?
मैले छिमी लामालाई बिर्सेँ, तपाईँलाई मैले आशाकार भनेर चिने, किनभने युद्धको एउटा लिडर र त्यतिखेर अहिलेसम्म पनि तपाईँले आशाकार आशाकार भनेर चिन्दै गर्दा हुम्ली जनता र तपाईँको पार्टीले होइन, अब जान्ने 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 भन्नुभएको छ। यो ज्यानजी आन्दोलनपछि भदौ 23 र 24 गतेपछि नयाँ नयाँ भन्नुभएको छ। तपाईँ पनि एउटा योद्धा हो, युवा पनि हो, तर किन पार्टीले नजान्नेमा लेखिदिया हो आशाकारज्यूको नाम?
अब नजान्ने चाहिँ त होइन मेरो विचारमा, मेरो मूल्याङ्कनमा है। अब यो चुनाव जित्ने पनि, टिकट प्राप्त गर्ने पनि आफ्ना ट्याक्टिस हुन्छ क्या, आफ्ना सिक्वेन्स हुँदो रहेछ क्या है, आफ्ना चाहिँ सेटिङ हुँदो रहेछन् क्या, कुरा यसरी बुझ्नु पर्यो है। त्यस कारणले यहाँ अब जान्ने र चाहिँ नजान्ने त्योसँग सम्बन्धित भन्दा पनि अहिले मुख्यतया अहिलेको ट्रेन चाहिँ कसरी पक्र्न सकिन्छ, ट्रेन अनुसार उम्मेदवारी कसरी हुन सकिन्छ भन्ने कुरा नै प्राथमिकतामा पार्टीले राख्यो भन्ने ठान्छु म है।
केन्द्रीय सदस्यज्यू, तपाईँले बोलेकै जस्तो तपाईँका प्रतिनिधि केन्द्रले एकजना डाक्टर दिपेन्द्र रोकायालाई टिकट दिइसकेपछि तपाईँले सामाजिक सञ्जालमा केही आफ्नो दुःख पोख्नु भएको थियो कि हटाइसक्नुभयो कि अझै छ त्यो?
छ नि, किन नहटाउने हो र,
यथार्थ हो त्यो तपाईँले लेखेका कुरा
केही हदसम्म।
के हदसम्म यथार्थ हो? केन्द्रीय सदस्यज्यू, अब यो पार्टीभित्र एउटा रोग छ कि विभाजन हुने रोग। तपाईँले संविधान सभा सदस्य बनायो, सुशीलजीलाई बनायो, सुशील पनि भागेर गए, 10-10 वर्ष कहाँ कहाँ आफ्नो पार्टी खोलेर बस्नुभयो। तपाईँ पनि बिचमा नेपाली तत्कालीन नेकपा माओवादी उठेर नेकपा एमालेमा जानुभयो, फेरि तपाईँ दुवैजना यता फर्किनुभयो होइन? यो विभाजनको रोग कहिलेसम्म रहन्छ? कि तपाईँहरू अब सधैँ एकैजुट भएर एकै ठाउँमा बस्नुहुन्छ कि फेरि यो पार्टीभित्र अझ यस्तै यस्तै दुःख सुख गर्दै अब फाइने अर्को पार्टीमा जाने हुन्छ के हुन्छ? खास किन यो कम्युनिस्टमा विभाजनको रोग र हुम्ला जिल्लामा?
अब यो रोग हुम्लाको मात्र कुरा होइन, यो कम्युनिस्ट आन्दोलनभित्रकै रोग र समस्या हो मेरो विचारमा। अब पार्टी केन्द्रदेखि नै त्यही अवस्थामा थियो। शान्ति प्रक्रियापछि माओवादी पार्टी कतिचोटि गठन विघटन, एकता, गुट फुट टुटको श्रृङ्खलाबाट नै गुज्रेको हो। त्यसको प्रभाव, त्यसको असर सबैतिर र समग्रमा पर्यो, त्यसरी पर्यो है। अबको नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सन्दर्भमा, अब यो टुटफुट गुटलाई रोक्ने सन्दर्भमा पार्टी केन्द्रदेखि नै एउटा विधिमा है, एउटा विधिमा, एउटा अनुशासनमा, एउटा पद्धतिमा, एउटा सेट र सिक्वेन्समा ल्याउन सकियो भने यो पार्टी स्थिर रहन सक्छ। यदि त्यसरी गर्न सकिएन भने यो श्रृङ्खला त फेरि पनि चलिरहन पनि सक्छ। जस्तै पार्टी गठन विघटनका कुरा र यहाँको नेता र नेतृत्वको कुरा गर्ने हो भने जब माओवादी पार्टीमा अवसरवादहरू, व्यक्तिवादहरू जब हाबी हुन्छ र त्यो चङ्गुलमा समग्र पङ्क्ति पर्छन् र नेतृत्व पनि त्यो अवसरवादको चङ्गुलमा पर्छन् र भ्रममा पर्छन्, तब चाहिँ निष्ठावानहरू, कर्तव्यनिष्ठहरू अनि उनीहरू ओझेलमा पर्छन्। वास्तवमा म अघिको प्रश्नसँग जोडेर अहिले पनि मेरो व्यक्तिको कुरा गर्ने हो भने हुम्लामा म पनि 4 वर्ष चाहिँ संविधान सभा र सांसदको भूमिका निर्वाह गरेको हो।
र म पनि अहिलेसम्म 20-25 वर्ष 30 वर्षसम्म पूर्णकालीन राजनीति भएर काम गरेको हो होइन। म मतदातासँग, जनतासँग सार्वजनिक प्लेटफर्ममा छाती खोलेर औँला उठाएर चाहिँ बोल्न सक्ने, भन्न सक्ने मेरो चाहिँ के भन्छ मेरो हिस्ट्री छ। किनकि म कसैको चाहिँ उयो लोभ गरेको छैन, लालचा गरेको छैन, भ्रष्टाचार गरेको छैन, कमिसन खाएको छैन। अहिलेको हुम्लाको ट्रेन, कर्णालीको ट्रेन भने त भ्रष्टाचार हो, कमिसनको ट्रेन हो। म पनि दलको एउटा पार्टीको नेता थिएँ, म पनि लामो समय इन्चार्ज पार्टीको एउटा इन्चार्जको हैसियतमा भूमिकामा रहेँ। कसैले पनि प्रश्न गर्न सक्दैन कि यो मान्छेले भ्रष्टाचार गर्यो भनेर, यो मान्छेले मेरो चाहिँ कमिसन खायो भनेर है। अरू मान्छेहरू काहीँ न काहीँ कतै न कतै सबै नेताहरू अब के भन्नु, चुनावमा अब ठुल्ठुला भ्रष्टाचारको मुद्दाहरू खेपिरहेका छन्, ठुल्ठुला कमिसनका चाहिँ खेलमा चाहिँ लफडामा लागेका छन्, ठुल्ठुला धन्दाहरू चाहिँ गरिरहेछन् है। तर जनताले र पार्टीले यो चाहिँ स्वच्छ छवि भएको एउटा इमान्दार र निष्ठावान मान्छे हो भन्ने कुरा काहीँ न काहीँ भुलचुकमा पर्यो भन्ने ठान्छु म चाहिँ है।
केन्द्रीय सदस्यज्यू, छोटोमा भनिदिनु होला, हुम्ली जनताहरूले कम्युनिस्टका नेताहरू, त्योभन्दा पनि तत्कालीन नेकपा माओवादी र अहिलेका नेपाली कम्युनिस्ट पार्टीका नेताले जिताउने र त्यही नेता त्यही पार्टी छोडेर जाने ट्रेन बस्यो हुम्लामा। छक्कबहादुर लामालाई जिताए हुम्ली जनताले, उहाँ पनि पार्टी छोडेर हिँड्नुभयो। तपाईँलाई पठाए, तपाईँले पनि पार्टी छोडेर जानुभयो, फेरि फर्किनुभयो। सुशीलजीलाई जिताएर पठाए, सुशील पनि बाहिर जानुभयो, फेरि अहिले फर्किनु भएको छ। फेरि पनि अहिले तपाईँकै उम्मेदवार डाक्टर दिपेन्द्र रोकायालाई जिताएर हुम्ली जनताले पठाए भने फेरि यो ट्रेन त बस्दैन कहीँ कतै, यसलाई रोक्नु पर्यो र के गर्नुहुन्छ रोक्नलाई?
अब त्यो ट्रेन चाहिँ के हो भने त्यो ट्रेन राजनीति गर्नेले राजनीतिक कल्चर हुनु पर्यो क्या है, राजनीतिक संस्कार हुनु पर्यो। जब पार्टीमा राजनीतिक संस्कार हुँदैन, जब व्यक्तिवाद हाबी हुन्छ, जब अवसरवाद हाबी हुन्छ, अनि त्यो व्यक्तिवादले अवसरवादले के गर्छ भने पार्टी कब्जा गर्न थाल्छ है, अनि अरू मान्छेलाई जबरजस्त धकेल्न खोज्छ। अब सुशीलजीको मामिलामा पनि त्यही हो, मेरो मामिलामा पनि त्यही हो है। एउटा त उनीहरूले 74मा सबैले चाहिँ मेरो विरुद्धमा लागेर मलाई चुनाव हराउने, अझै पनि उनीहरूले पेलेर लास्टमा यो त पार्टीमा नबसे पनि हुन्छ भन्ने ढङ्गले सबैले चाहिँ त्यहाँ व्यक्तिवादीहरू अवसरवादीहरू चाहिँ हाबी हुन थालिसकेपछि अनि ती इमान्दारहरू त अब साइड लाग्नुपर्ने बाध्यता हुन्छ। र यहाँको हुम्लाको कार्यकर्ता र जनताको स्थिति के छ भने यहाँ अब स्कुलिङको कमी, चेतनाको अझै कमी र सँगसँगै आर्थिक बाध्यता व्यस्तताको कमी पनि छ क्या यहाँ। यहाँको अरू अन्त सहरतिरका मान्छेहरूको मत चाहिँ मतदाताहरू कार्यकर्ताहरू छिट्टै चेन्ज हुन्छ, किनकि उनीहरू आत्मनिर्भर छ, स्वतन्त्र छन् है। यहाँका मतदाताहरू आत्मनिर्भर छैन र स्वतन्त्र छैनन्, त्यस कारणले चेन्ज हुँदैन। किनकि म यो पार्टी छोडेर, यो गाउँबाट पार्टी छोडेर अर्को पार्टीमा गयो भने फलानाले मलाई सुख दिँदैन, मलाई गाह्रो पर्छ, मलाई अप्ठ्यारो पर्छ एकातिर, त्यो अर्कोतिर चाहिँ अब काहीँ न काहीँ राजनीतिक पार्टीबाट ऊ काहीँ न काहीँ आश्रित हुन्छ, काहीँ न काहीँ उसबाट सहयोग लिएको हुन्छ, सहयोग प्राप्त गरेको हुन्छ, आश गरेको हुन्छ। त्यस कारणले पनि यसको भनाइको अर्थ चाहिँ हुम्लाका चाहिँ मतदाताहरू उनीहरू चाहिँ थोरै सङ्ख्यामा चाहिँ दलबदल गरे पनि, मत अन्तर गरे पनि अरू कसैले गर्न सक्ने अवस्था मैले देखिरहेको छैन क्या है, त्यसरी चाहिँ छैन। र अब पनि उम्मेदवार यदि दिपेन्द्रलाई पनि निर्वाचित भइसकेपछि यदि उहाँलाई पनि त्यसरी नै बाध्य पार्यो भने त मान्छे त विकल्प त खोजी गर्न सक्छ। किनकि हामी त अत्याचार, अन्याय, शोषण, दमनको विरुद्धमा विद्रोह गरेको हामीसँग स्कुलिङ छ। अरू जस्तो सहेर चुप लागेर बस्ने चाहिँ हाम्रो कल्चर होइन, त्यसकारण हामी त विद्रोह गर्नु नै पर्छ। त्यस्तो अवस्था कसैले पनि सिर्जना गर्नु गराउनु चाहिँ उपयुक्त छैन र होइन।
है। त्यो भयो भने कुनै समस्या हुँदैन मेरो विचारमा जस्तो लाग्छ।
केन्द्रीय सदस्यज्यू, यही आउने फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनाव भनेको विशेष परिस्थितिमा हुन गएको चुनाव हो होइन, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि। तर मलाई एउटा खुसी पनि लागेको छ है, तपाईँ 3-4 जनाको नाम युद्धको बेला 2052 सालदेखि 63-64 सालसम्म तपाईँहरूको नाम आउँथ्यो कि सुशील हुनुहुन्छ, आशाकार हुनुहुन्छ, कार्चेन हुनुहुन्छ, उहाँहरू हुम्ला जिल्लाको नेता नभई कर्णालीको नेता हुन् है भन्दै गर्दाखेरि आज यो चुनावको लागि तपाईँ तिनैजना जहाँ जहाँ हुनुहुन्थ्यो फेरि पुनः एउटै पार्टीमा एकताबद्ध भएर लाग्नु भएको हामीले देखेका छौँ। भित्र के छ थाहा छैन, तर तपाईँहरूको बिचको सम्बन्ध अहिले के छ?
सम्बन्ध हाम्रो सामान्य अवस्थामा छ। सामान्य अवस्था भन्नाले हामी यो बिचमा एक दुईचोटि हामीले समीक्षा पनि गऱ्यौँ। अब आफ्ना गल्ती कमजोरीहरू रियलाइज गर्नुभएको छ। सुशीलजीले प्रश्नसँग भन्नुभएको छ 74मा हामीले गल्ती गरेकै हो, अब हामी नयाँ ढङ्गले चाहिँ जानुपर्छ भन्ने नै उहाँको निष्कर्ष छ। त्यस कारणले अहिले सामान्य मैत्रीपूर्ण रूपमा, मैत्री रूपमा, एउटा कमरेडली रूपमा र एउटा पार्टीको सहयोगको रूपमा हामी राम्रो सहकार्यकै अवस्थामा चाहिँ छौँ र हामी डाक्टर दिपेन्द्र रोकायालाई हाम्रो उम्मेदवारलाई जिताउने सामूहिक प्रयासमा एकताबद्ध भएर नै हामी लागिरहेका छौँ र अहिले हाम्रो बिचमा कुनै केही पनि छैन। एकदम सौहार्दमै पार्टीको उम्मेदवारलाई जिताउने अभियानमै हामी कटिबद्ध चाहिँ छौँ।
तपाईँ सबै युद्धका योद्धाहरू सँगै हुँदाखेरि हुम्ला जिल्ला फेरि 2064 सालको निर्वाचन जस्तो परिणाम ल्याउँछ या ल्याउँदैन, के आकलन गर्नुभएको छ तपाईँहरूले?
अब मेरो विचारमा अब हुन त यहाँ के हुँदो रहेछन् भने अहिलेको ट्रेन्ड हल्लाको ट्रेन्ड छ, भाइरलको ट्रेन्ड छ। हामी त्यो भाइरल ट्रेन हल्लाको ट्रेनभन्दा अलग ट्रेनका मान्छे हौँ है। त्यस कारणले हामीलाई त्यस्तो चाहिँ भाइरल ट्रेनहरू पक्र्न हामीलाई इच्छा हुँदैन। र मेरो फेरि व्यक्तिगत मेरो चरित्र कस्तो हो भने सत्य बोल्ने चरित्र हो। अनावश्यक हल्ला गर्ने, अनावश्यक चाहिँ प्रोपागान्डा गर्ने मेरो विशेषता छैन। त्यस कारणले पनि सत्य बोलाउँ जस्तो लाग्छ है। त्यस कारणले 64 जस्तो त अहिले म भन्न सक्दिनँ है, धेरै समय फेरिएका छन्। तर हामी सबै योद्धाहरू एकताबद्ध भएका छौँ र अलिकता टाइम भएको भए, अलिकता समय अलिक लामो भएको भए हामी 64 पनि दोहोऱ्याउन सक्थ्यौँ, 64 पनि दोहोऱ्याउन सक्थ्यौँ। तर यो छोटो समयको कारणले जनतालाई र कार्यकर्तालाई र मतदातालाई हामीहरू एकताबद्ध भएको कुरा बुझाउन हामीले चाहिँ टाइम पाएनौँ। त्यस कारणले 64 दोहोऱ्याउँछु भन्ने कुरा त्यतिको हाराहारीमा मत आउँछ र ल्याउँछु भन्ने कुरा अलिकता अहिले जनता र मतदातामा हामी चाहिँ धेरै नजिकसम्म पुग्न र बुझाउन सकेनौँ। त्यस कारणले त्यसरी त भन्न सकिँदैन। तर अहिले जनतामा अब तलसम्म जाँदाखेरि ताजाकोटदेखि सर्कीघाटसम्म आउँदा जनताको उभार, हाम्रो आन्तरिक पार्टी पङ्क्ति, हाम्रो मतदाता सबै एकताबद्ध छ, सङ्गठित छ र आफ्नो ठाउँमा सबै सक्रिय चुनावमा होमिरहेको छ। त्यस कारणले पनि मेरो विचारमा धेरै समस्या आउने मैले देखिरहेको छैन।
केन्द्रीय सदस्यज्यू, यो मुलुक तपाईँहरूले ल्याएको गणतन्त्र लोकतन्त्र हुँदै अहिले यो पछिल्लो समय यो जेनजी आन्दोलनपछि स्वतन्त्र स्वतन्त्र भनिरहेको अवस्था हो, स्वतन्त्रमय बनिरहेको अवस्था हो। यसलाई तपाईँले कसरी लिनुभएको छ? साँच्चै हुम्ला जिल्ला र देशकै अवस्था अलिक छोटोमा बताइदिनुहोस् न।
स्वतन्त्रको विषयमा मलाई यही विषयमा अलिकता अचम्म लागिरहेछ। हुम्लाका आफूलाई नेता भन्नेहरू, नेतृत्व भन्नेहरू हुम्ली जनतालाई, हुम्ली मतदातालाई किन कुरा बुझाउन सक्दैन?
रासोपा के चिज हो भन्ने कुरा बुझाउन सक्दैन र बुझाउन मान्दैनन् क्या, मन मान्दैनन्। किन साइलेन्ट बस्छ? सबभन्दा मेरो प्रश्न यो छ है उहाँहरूलाई। तर रासोपा भनेको एउटा मुलुकमा जुनसुकै नामको पार्टी हुनु कुनै अन्यथा र नौलो विषय होइन, अस्वाभाविक होइन। तर रासोपा पार्टी जुन ब्याकग्राउन्डबाट जन्मेको छ र जुन ब्याकग्राउन्डबाट अहिले व्यक्त भइराखेको छ त्यो त मुलुकको लागि, राष्ट्रको लागि घातक छ। उनीहरूको गतिविधिहरू घातक छ, उनीहरूको नियतहरू घातक छ है। मुलुकलाई चाहिँ अब बर्बाद पार्ने दिशामा चाहिँ उहाँहरूको चाहिँ अब जोडबल छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले बुझ्नु पर्यो मेरो विचारमा। यदि नेपाली जनताले दलका नेताहरूले जनताले बुझाउन सक्दैनन् भने मुलुकलाई बर्बादीको दिशातिर लैजान पनि सक्छ है, बर्बादीको दिशातिर पनि लैजान सक्छ। यदि बुझाउन सकेन भने त लैजान पनि सक्छ। यदि बुझाउन सकियो भने रासोपाको बारेमा नागरिकले स्पष्ट बुझेर मत चाहिँ नदिने अवस्था उहाँहरूलाई परास्त गर्ने पनि स्थिति पनि हुनसक्छ है। त्यस कारणले यही प्रसङ्गमा जोडेर हुम्लाको रासोपाको पार्टी र रासोपाको उम्मेदवारको विषयमा पनि मेरो छोटो मात्र उहाँहरूलाई एउटा मात्र प्रश्न र टिप्पणी छ कि अब टासी लाजम त्यो आफैमा हुम्ली हो, यसमा पनि दुई मत छैन। उहाँ पढे लेखा पनि छ, यसमा पनि दुई मत छैन। उहाँ युवा पनि हो, महिला पनि हो, हाम्रो हुम्लाको सबभन्दा पछाडि पारिएको दुर्गमको चाहिँ मान्छे चाहिँ नागरिक पनि हो, यसमा पनि दुई मत छैन। तर टासी लाजमले एउटा मात्र जवाब के दिनु पर्यो भने जसरी उहाँलाई आरोप लागिरहेछ, नि त, त्यो आरोप अरूले लगाउने कुरा त सही कुरा हो। उहाँहरूकै रासोपा पार्टीले नै उहाँलाई चाहिँ भनिरहेछन् कि उहाँलाई समानुपातिक बन्द सूचीको नाम हटाउँदा ताका रासोपाले प्रेस विज्ञप्तिमै भनेको छ कि टासी लाजमलाई चाहिँ राष्ट्र चाहिँ बन्द सूचीबाट फिर्ता लिनको कारण चाहिँ भू राजनीतिक हस्तक्षेपको कारणले हामीलाई बाध्य भएर उहाँको नाम हटाउनु पर्यो भन्ने कुरा आम हुम्ली नागरिकले बुझ्न सक्छ। त भू राजनीति भनेको के हो? भू राजनीतिक अवस्था भनेको अब छिमेकी देशहरूको प्रभाव हुन्, छिमेकी देशहरूको चाहिँ दबाब, अन्य शक्ति राष्ट्रहरूको दबाबको कारणले हामी उहाँलाई हटायौँ भन्ने हो नि त। त्यसो हो भने उहाँलाई हटाउनु पर्ने दबाब के कारणले भयो भने कुरा त सबैले सजिलैसँग बुझ्न सकिन्छ। त्यो कुराको जवाब नदिइकन हुम्ली जनताले उहाँलाई भोट दिनु भनेको हुम्ली आफैलाई दुःख पाउने काम गर्नु मात्रै हो भन्ने ठान्छु म त है। किनकि उहाँले यो म त्यो होइन, यहाँ म मेरो आफ्नो चाहिँ त्यहाँबाट चाहिँ स्वतन्त्र छु भन्ने कुरा प्रुफ उहाँले नदेखाउँदासम्म उहाँलाई भोट हाल्नु हुम्ली जनताको लागि, किनभने हामी सीमावर्ती जनताहरूका लागि, हामी चाइनासँगको रोजीरोटीको चाहिँ सम्बन्ध रहेकाहरूका लागि त हाम्रो लागि दुर्भाग्य नै हो भन्ने ठान्छु। किनभने अहिले सूचना सञ्चारको चाहिँ जमानामा चाइनिज एम्बेसीले, इन्डियन एम्बेसीले डाइरेक्ट यहाँको प्रशासनलाई फोन गर्न सक्छ कि त्यहाँ को को छ त्यो मान्छेसँग लागेको भनेर डाटा लिन सक्छ क्या उनीहरूले, यति पहुँच राख्न सक्छ। अहिलेको चाहिँ टेक्नोलोजीको जमाना ती को को लागेका छन् भने सबैको उनीहरूको अनुहार खिच्न सक्छ। भोलि अब विभिन्न ठाउँमा धोका पायो भने कसले जिम्मा लिन्छ? यो रहरले गर्ने राजनीति होइन क्या, विचारले गर्ने राजनीति हो, सिद्धान्तले गर्ने राजनीति हो है।
हजुरले भनेको कुरामा मैले छोटो जोडेँ। अस्ति केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार टासी लाजमीसँग हामीले संवाद गरेका थियौँ। उहाँले एउटा कुरा भन्नुभयो कि म एउटा चीन नीतिमा अडिग छु र मेरो मुख्य भनेको नाकाहरू म आएँ भने झनै सहज रूपमा खुल्छन् र क्वारेन्टाइनको व्यवस्थामा मेरो मुख्य एजेन्डा हो, यो भ्रम मात्र छरेको हो भन्ने कुराहरू पनि बाहिर ल्याउनु भएको छ कि उहाँले चाहिँ। यसमा कति सत्यता छ उहाँले बोलेका कुराहरूमा?
ठिक छ, सत्य होस्, हामी कामना गर्छौँ होइन, कामना गर्छौँ।
तर प्रुफ चाहिँ उहाँले के गर्नु, उहाँकै एउटा पार्टीले के गर्यो भने भू राजनीतिक हस्तक्षेपका कारणले तपाईँलाई यो चाहिँ बन्द सूचीबाट नाम हटाएका छौँ भन्ने कुरा त अब यो प्रमाण चाहिँ कसले हटाउने? उहाँको त आफ्नो प्रतिबद्धता होला, उहाँकै पार्टीले उहाँलाई चाहिँ भू राजनीतिक हस्तक्षेपबाट हटाएको पात्र। यदि मैले के बुझ्छु भने टासी लाजमलाई रासोपाले पनि धोका दिएको छ क्या। समानुपातिकमा बन्द सूचीमा कन्फर्म पर्ने बेला चाहिँ भू राजनीतिक हस्तक्षेपबाट हटाउने होइन, अनि त्यही मान्छेले टिकट दिएर जबरजस्ती चाहिँ यहाँ उनीहरूले चाहिँ उहाँमाथि थुपारेको टिकट थुपारेको मात्रै हो क्या वास्तवमा। अब यो कुरा त उहाँले आफैले बुझ्नुभयो, उहाँले जे प्रतिबद्धता गरेको छ भने राम्रो कुरा नहोस्, त्यस्तो हुनु पनि हुँदैन। हामी सानो मुलुकका लागि, मुलुकका नागरिकका लागि, सीमावर्ती नागरिकको लागि त ठुलो जोखिमको कुरा पनि हो है, दुःखको कुरा पनि हो।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बहसमा अहिले हामीसँग हुनुहुन्छ संविधान सभाका सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता योद्धाका योद्धा छिमी लामा आशाकार हुनुहुन्छ। रेडियो मानसरोवर 92.1 मेगाहर्जको विभिन्न माध्यमबाट विश्वभरि तपाईँहरूले सुनिरहनु भएको छ। हाम्रो वेबसाइट www.radiomansarovar, हाम्रो पात्रो रेडियो मानसरोवर रेडियो र हाम्रो फेसबुक आइडी रेडियो मानसरोवरबाट पनि हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरूले प्रतिक्रिया भने दिन नभुल्नुहोला। आज हुम्ला जिल्लाको केही बस्तीमा मनाउने चैतलो पर्वको सम्पूर्ण हुम्लीवासीलाई शुभकामना छ र हाम्रो तर्फबाट पनि यो चैतलो पर्वको
र मेरो तर्फबाट पनि चैतालोको सबै ठेवासीलाई चाहिँ शुभकामना छ है।
विशेष गरी यो पर्व हुम्ला जिल्लाको ठुलो बस्तीको रूपमा चिनिएको सिमकोट गाउँपालिकाको वडा नम्बर 1 र 2 ठे र सिमकोट गाउँपालिकाकै सिमकोटमा पनि मनाउने गरिन्छ र यसैको विषयमा अहिले हामी 10 बजे छलफल गर्नेछौँ। प्रत्यक्ष तपाईँहरूले चैतलो पर्वका गीतहरू, त्यसको रहनसहन कस्तो हुन्छ भनेर जहाँ जहाँबाट तपाईँहरूले हाम्रो फेसबुक, हाम्रो युट्युब, हाम्रो पात्रोबाट रेडियो मानसरोवर सुनिरहनु भएको छ। 10 बजे यसैको विषयमा पनि छलफल हुने छ र रेडियो मानसरोवर सुन्दै गर्नुहोला। अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता आशाकार। अब म छोटो छोटोमा भनिदिनु पर्ला, अब समयले पनि नेटवर्क काटिसक्यो। चुनाव आउन अब लगभग 9 दिन बाँकी छ होइन? 9 दिनको अवधिमा अहिले तपाईँका प्रतिनिधि डाक्टर दिपेन्द्र रोकासँग हुम्ला जिल्लाकाबाट पनि लामो लोकतान्त्रिक इतिहास बोकेको नेपाली काङ्ग्रेसको तर्फबाट दुई दुई पटक जिल्ला सभापति भइसकेको मान्छे जयपति रोकाएज्यू हुनुहुन्छ र यसै गरी नेकपा एमालेबाट अदनचुली गाउँपालिकाको अध्यक्ष चलाइसक्नु भएको र जिल्ला पार्टीको एक कार्यकाल इन्चार्ज भइसकेको केन्द्रीय सदस्य पनि नेकपा एमालेबाट भर्खरै भएको महाधिवेशनबाट निर्वाचित दल फडेराज्यू हुनुहुन्छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री समेतको लिस्टमा पुगिसक्नु भएको तर फिर्ता हुनुभएको हो जेनजी आन्दोलनपछि टसी लाजिमज्यू पनि हुनुहुन्छ। यसै गरी तपाईँको पार्टीबाटै विभाजन भएर जानुभएको जनार्दन शर्माको तर्फबाट पल्लोपाको पनि जटिल कार्कीज्यू हुनुहुन्छ। यसै गरी तपाईँकै पार्टीबाट विभाजन भएर जानुभएको नेत्रविक्रम चन्दको पार्टीबाट पनि हुनुहुन्छ। यसै गरी राप्रपाको प्रतिनिधि पनि यो हुम्ला जिल्लामा हुनुहुन्छ। यति हुँदाहुँदै पनि तपाईँका पार्टीका उम्मेदवारले जित्छन् र जित्नुपर्छ भन्ने आधार के छ, कसरी जित्नुहुन्छ उहाँले?
अब यसमा सोझो चाहिँ कुरा छ, यसमा धेरै तर्कहरू छैन। माओवादी पार्टी हुम्लाको फर्स्ट पार्टी हुँदै पनि आएको हो र कहिले कङ्ग्रेस फर्स्ट कहिले माओवादी फर्स्ट हुँदै आएको जिल्ला हो यो। अब अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी समाजवादी पनि यहाँ यो पार्टीमा चाहिँ आबद्ध एकतामा हुनुभएको छ र हिजो अलिकता पार्टीभन्दा बाहिर रहेको हाम्रो सुशीलजीहरू पनि उहाँहरू पनि आउनु भएको छ एकतामा। त्यस कारणले माओवादी केन्द्रको भोट र शक्ति उहाँहरूको एकताले बढेको पनि छ र यो सोझो सेटमा हेर्दाखेरि अबको माओवादी अब Nepali communist party, Nepal communist party चाहिँ हुम्लाको पहिलो पार्टी हो एक, त्यस कारणले पनि यो जित हुने सुनिश्चित छ एक तर्क। दोस्रो तर्फ सबै उम्मेदवारभन्दा सक्षम र पढे लेखेको डाक्टर पास गरेको उम्मेदवार हो दुईटा।
तेस्रोमा राज्य सञ्चालनमा, राज्य संयन्त्रमा अनुभव हासिल गरेको है मान्छे हो। र तेस्रोमा अरूको तुलनामा उहाँ सापेक्षिक रूपमा इमान्दार सोझो उम्मेदवार पनि हो, किनकि ब्यासी समुदायको पनि हो, त्यस कारणले पनि हो। र यहाँ जनमतको हिसाबले, पार्टी सङ्गठनको हिसाबले, सक्षमताको हिसाबले र अनुभवी र नयाँ हिसाबले पनि ती सबै उम्मेदवारभन्दा डाक्टर दिपेन्द्र नै योग्य उम्मेदवार हो। यो तरिकाले हुम्ली जनताले बुझ्दा नै सही हुन्छ जस्तो लाग्छ मेरो विचारमा, र हाम्रो मतदाताहरूले पनि त्यही बुझ्दा हुन्छ जस्तो लाग्छ। र हामी त्यो कुरालाई बुझाउने कोसिस गरिरहेछौँ र त्यो हिसाबले हाम्रो उम्मेदवार जित्छ भन्नेमा हामी ढुक्क नै छौँ।
केन्द्रीय सदस्यज्यू, यही फागुन 21 गते हुन गइरहेको चुनाव भनेको जेनजी आन्दोलन र विशेष परिस्थितिमा हुन गएको, हामी थोरै तपाईँलाई धेरै अनुभव छ, प्राय काठमाडौँतिरै बस्नुहुन्छ, केन्द्रीय राजनीति वरिपरि पनि तपाईँको सम्बन्ध छ र घुमिरहनु भएको छ। यो जेनजी आन्दोलन भयो र यो चुनाव हुँदैछ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो खास गरी यसको सब जुनसुकै विद्रोह गर्दा, जुनसुकै क्रान्ति गर्दा, जुनसुकै आन्दोलन गर्दा धेरै चिजको अथवा सबै चिजको तालमेल हुनु उपयुक्त हुन्छ। जब त्यो ठ्याक्क सबैको तालमेल हुन्छ तब विद्रोह हुन्छ, तब आन्दोलन हुन्छ, तब चाहिँ सङ्घर्ष हुन्छ है। यहाँ एकातिर एक नम्बरमा घरेलु राजनीतिक हिसाबले सत्ता गठबन्धनको हिसाबले दुई तिहाई झन्डै दुई तिहाईको सरकारले सुशासनको विषयमा, भ्रष्टाचारको विषयमा, कमिसनको विषयमा, जनतालाई सेवा दिने विषयमा, नागरिकलाई चाहिँ विश्वासमा लिने विषयमा फेल भइराखेको थियो। र अर्कोतिर उहाँहरूको बहुमतको चाहिँ सङ्घ र धम्मले देशलाई चाहिँ जबरजस्ती उनीहरूको शासन चाहिँ सत्ता व्यवहार चाहिँ थुपारिराखेको थियो, त्यहाँबाट मान्छे आक्रान्त पनि थियो एकातिर त्यो। र दोस्रोमा चाहिँ त्यही बेलामा सामाजिक सञ्जालहरूको चाहिँ बन्दको कारणले मान्छेले थप आक्रोशित बनाउने वातावरण पनि भयो। र तेस्रो विषयमा राष्ट्र सरकार प्रमुखको सरकारको सन्तुलित विदेश नीति, कूटनीतिक सन्तुलन नपुगेको कारणले पनि केही छिमेकी राष्ट्रहरू सरकारप्रति चाहिँ एकदमै अब विपक्षमा पनि थियो त्यतिखेर। र अर्को चाहिँ शक्ति राष्ट्रहरू पनि काहीँ न काहीँ उपयुक्त टाइम मिल्यो र पायो भने त्यो वातावरण बनाउँदै पनि थियो, मिल्यो भने एउटा विद्रोहको रूपमा चाहिँ लिएर देशलाई आफ्नो अनुकूल बनाउने, आफ्नो चाहिँ अनुकूल चाहिँ राज्य सञ्चालन गर्ने चाहिराखेकै थियो। त्यस कारणले यी सबैको जोडगोलबाट चाहिँ यो आन्दोलन चाहिँ भयो नि त वास्तवमा है। एउटै कारण होइन, यहाँ धेरै कारणहरू मिलेको यो फल मिल्यो, त्यसपछि एउटा विस्फोटको रूपमा, एउटा चाहिँ विद्रोहको रूपमा व्यक्त भयो वास्तवमा है। अस्तितिर पनि हामीले सुनिरहेकै छौँ, चुनाव हुने नहुने, सरकार गठन हुँदै नहुने विषयमा त भू राजनीतिक शक्ति सन्तुलनले कति चाहिँ सङ्घर्ष गरे है। अहिले पो निर्वाचन पनि भू राजनीतिक शक्ति सङ्घर्ष को चाहिँ को शक्तिले जित्छ र को शक्तिले हार्छ भन्नेकै आकलन र हिसाब किताब गरिरहेछन् न है। कुन खेमाले जित्छ र कुन खेमाले हार्छ भन्ने जस्तो हो। शक्ति सङ्घर्ष त चौतर्फी त्यसरी चलिरहेछ।
केन्द्रीय सदस्यज्यू, हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँले आफ्नो यस्तो अमूल्य समय हामीलाई दिनुभयो। चुनावको बिचमा पनि तपाईँ व्यस्तताको कारणलाई आफ्नो व्यस्ततालाई थाती राखेर, आफ्नो समयलाई थाती राखेर यो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई पुनः हाम्रो तर्फबाट धन्यवाद छ। र अन्तिममा रेडियो सुनेर बसिरहनु हुने र विभिन्न माध्यमबाट विश्वको कुना काप्चामा बसेर हाम्रो रेडियो सुनिरहनु र हेरिरहनुभएका आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र हुम्ली जनतालाई फागुन 21 गते हुन गइरहेको चुनावमा के सन्देश दिन चाहनुहुन्छ?
फेरि पनि सम्पूर्ण हुम्लाका दर्शक श्रोता महानुभावहरू अथवा हाम्रा हुम्लाका सबै जनसमुदायहरूमा मेरो अपिल छ र मेरो अनुरोध छ, अबको फागुन 21 गतेको निर्वाचन यो नियमित निर्वाचन होइन, यो आकस्मिक निर्वाचन हो। यो आकस्मिक निर्वाचन भन्नाले परिस्थितिले सिर्जना गरेको चाहिँ निर्वाचन हो। यो निर्वाचन हिजोको राजनीतिक दलहरूको प्रतिस्पर्धाको राजनीति मात्र होइन है। अब यो गम्भीर देश सङ्कटमा छ। देश यदि राष्ट्रीयता र सार्वभौमिकता, गणतन्त्र र यो संविधानको पक्षका चाहिँ उम्मेदवारले जित्यो भने यो मुलुक रहने हुन्छ। यदि राष्ट्र, राष्ट्रियता र यो संविधान र गणतन्त्रको विपक्षका उम्मेदवारले जित्यो भने यो मुलुक सङ्कटमा फस्ने र सङ्कटमा चाहिँ जाने स्थिति पनि देखिन्छ। थुप्रैले चाहिँ बोलिरहेछन् है, देश चाहिँ युक्रेन हुनबाट बचाउनुपर्छ, देश युक्रेन हुनबाट बचाउनुपर्छ, देश चाहिँ जेलेन्स्की हुनबाट बचाउनुपर्छ भनेर चाहिँ भनिरहेको छ। यो कुरा कसैको राजनीतिक नारा मात्र होइन, यो अहिलेको पछिल्लो राजनीतिक परिदृश्यले देखाएको सत्य र यथार्थ कुरा हो। यसमा गम्भीरताका साथ सबै मतदाताले गम्भीर चिन्तन मनन गर्नै पर्छ। खास गरी यसको प्रभाव रहेका क्षेत्र, सहरी क्षेत्र, तराईका क्षेत्रहरूमा हाम्रो हुम्लामा यसको प्रभाव त कम छ, खासै छैन, तर यो सन्देश त चाहिँ विश्वभरि नै पुग्न सक्छ, फैलिन सक्छ है। जबसम्म देश रहँदैन हामी पनि रहँदैनौँ, हुम्ला रहँदैन हामी रहन सक्दैनौँ। यो कुरा गम्भीर मोडमा छ र यो हाउकुचीको चाहिँ भरमा, यो चाहिँ हल्लाको भरमा, यो चाहिँ चमक धमक र चटकको भरमा चुनाव जित्ने र चुनाव हुने र राष्ट्र चलाउने र राष्ट्र चल्ने कुरा सही होइनन्। त्यसकारणले यसमा गम्भीरताका साथ सबै मतदाताले ठन्डा दिमागले राष्ट्र, राष्ट्रियता, देशको सार्वभौमिकता, गणतन्त्र र संविधानलाई हृदयङ्गम गरेर आफ्नो मतदान गर्नुपर्छ। र यो कुरा चाहिँ म हुम्ली सम्पूर्ण जनसमुदायहरूलाई पनि आह्वान गर्छु कि सबैभन्दा पढे लेखेको हिसाबले पनि, इमान्दारीको हिसाबले पनि, सत्य अनुभवको हिसाबले पनि नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार डाक्टर दिपेन्द्र रोका नै हो र कोही कसैले पनि कन्फ्युज नहुँदा हुन्छ। र उहाँलाई चाहिँ गर्दा नै यो हुम्लाको लागि अझ बढी उहाँहरू अरू उम्मेदवारको बारेमा असक्षम छ भन्न मैले चाहिँ चाहन्न, व्यक्तिको टिप्पणी छैन मेरो, तर उहाँसँग कम्तीमा पिएचडीको लाइसेन्स छ। त्यो भयो भने कम्तीमा राज्यको चाहिँ नीति निर्माणमा बढी पहुँच पुग्न सक्छ, बढी चाहिँ योगदान हुन सक्छ। त्यस कारणले पनि उहाँलाई उपयुक्त पात्र हो र सबै मतदाताले उहाँलाई मतदान गरेर विजय गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूलाई पनि यही आह्वान गर्न चाहन्छु। धन्यवाद। ल नमस्कार र अभिवादन।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बहसमा हामीसँग लगभग 1 घन्टा रहनुभयो प्रति संविधान सभाका सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता जुझारु कमान्डर छिमी दोर्जे लामा आशाकार। यसैबीचमा आज फागुन 12 गते, प्रत्येक वर्ष फागुन 12 गते मनाइने चैतलो पर्वको हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना छ र विशेष गरी यो पर्व ठे र सिमकोटमा मनाइन्छ र तपाईँहरूले आफ्नो गाउँ बस्तीमा राम्रो सभ्य भव्य रूपमा मनाउनुहोला। र यसैको विषयमा अहिले हामी ठिक 10 बजे छलफल गर्नेछौँ विभिन्न व्यक्तित्वहरूसँग र महिला दिदीबहिनीहरूसँग। सुन्ने रेडियो मानसरोवर सुनेर साथ दिनुहोला। हाम्रो रेडियो मानसरोवर 92.1 मेगाहर्ज विविधतामा एकता राष्ट्र निर्माणमा हाम्रो सहभागिताको मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर कर्णालीको आवाज बन्नुहोस्, हुम्लाको शान बन्नुहोस् भन्ने हाम्रो मुख्य ध्येय रहेको छ। कर्णाली प्रदेशकै एक मात्र 2000 वाटको रेडियो मानसरोवर हो। आज हामीले मानसरोवर बहस विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण गऱ्यौँ, रेडियोबाट र हाम्रो पात्रोबाट रेडियो मानसरोवर र हाम्रो वेबसाइट www.radiomansarovar, हाम्रो फेसबुक आइडी रेडियो मानसरोवर र अहिले र भएको मानसरोवर बहस आज साँझ युट्युब च्यानलमा पनि आउनेछ। तपाईँहरूले हेरेर तपाईँले सुझाव सल्लाह दिनुहोला। रेडियो मानसरोवरको युट्युब च्यानलमा पनि आज साँझ आउँदैछ। र माननीयज्यू संविधान सभा सदस्य पनि भइसक्नु भएको हो र केन्द्रीय सदस्य युवा नेता पनि हो। तपाईँ आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा पुनः धन्यवाद छ। हामी रेडियो मानसरोवरबाट छुट्टिन्छौँ र रेडियो मानसरोवर अहिलेसम्म सुनेर साथ दिनुभयो र अब तपाईँ नेपाली रेडियो नेटवर्कबाट विभिन्न कार्यक्रम सुन्नुहोला र त्यसपछि 10 बजे हामी चैतलो पर्वको विशेष कार्यक्रम गर्न गइरहेका छौँ। रेडियो मानसरोवर सुन्दै गर्नुहोस्। त्यतिसम्मका लागि प्राविधिक मित्र धनबहादुर भण्डारीसँगै म बर्ख बोहरालाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, तपाईँको दिन शुभ बितोस्।